सबैजनालाई आजको शनिबारे बसाइमा आज हामी चाहिँ ओम मेगा श्री फार्मास्युटिकल्सको विस्तृत रूपमा अध्ययन गर्नेछौँ। सर्वप्रथम हामी अब यो एनालाइसिस चाहिँ आफ्नो पर्सपेक्टिभबाट एनालाइसिस रहन्छ। हामी कम्पनीको बिजनेस मोडेल, कम्पनीले कस्तो काम गरिरहेको छ र कम्पनीको आगामी भविष्यको दिनहरू अनि कम्पनीको फाइनेन्सियल रिपोर्टहरू अहिलेको अवस्थासम्म कस्तो छ भन्ने कुरा एनालाइसिस गर्नेछौँ। यो एनालाइसिस आफ्नो पर्सपेक्टिभको एनालाइसिस हो। यो एनालाइसिस सुनेर बाई सेल गर्ने काम नगर्नुहोला, किनकि सेयर बजार भनेको एकदमै जोखिमयुक्त क्षेत्र हो। यो क्षेत्रमा लगानी गर्दा विज्ञको सल्लाह सुझाव लिएर लगानी गर्नुहुन म अनुरोध गर्न चाहन्छु। आज शनिबारको दिन भएर हामीले यो एनालाइसिस सेगमेन्ट लिएर आएका छौँ। हरेक हप्ता हामीले यस्तै एनालाइसिस सेगमेन्ट एउटा कम्पनीको विस्तृत रूपमै कम्पनीको बिजनेस मोडेल नै एनालाइसिस गरेर त्यो ल्याउँछौँ। ल सुरु गरौँ। सुरुमा हामी जान्छौँ कम्पनीको परिचयबाट जान्छौँ है त। ओम मेगा श्री फार्मास्युटिकल्स नेपालमा चाहिँ नेप्सेमा लिस्टेड भएको पहिलो औषधि बनाउने कम्पनी हो, जुन सन् 2016 जुन 12मा चाहिँ निजी कम्पनीको रूपमा यानि कि लिमिटेड कम्पनीको रूपमा स्थापित भएको थियो। त्यसै गरी सन् 2022 जुलाईमा चाहिँ यो सार्वजनिक कम्पनीको रूपमा यानि कि पब्लिक लिमिटेडमा भयो। त्यस पछाडि यो कम्पनीको हेडक्वार्टर यानि कि मुख्यालय चाहिँ चितवन भरतपुर महानगरपालिका वार्ड नम्बर 29 जुगेडीमा रहेको छ, जसमा चाहिँ 22,044 वर्ग फिट क्षेत्रफलमा फैलिएको छ यसको त्यो कम्पनीको हेडक्वार्टर। अनि यो कम्पनीले विशेष गरी मानव र पशु चिकित्साका लागि चाहिँ औषधिहरू बनाउने गर्छ। जस्तै पशु पक्षीहरू, विशेष गरी पक्षीभन्दा पनि पशुहरू चाहिँ बिरामी हुने अनि तिनीहरूलाई लागेको रोग न्यूनीकरण गर्नको लागि औषधि बनाउँछ। त्यसै गरी मानिसहरूमा लाग्ने रोग, सरुवा रोग अनि त्यसै गरी नसर्ने रोगहरू, त्यो रोगहरू अनि विशेष गरी यसले बनाउने औषधि भनेको हृदय रोग यानि कि हार्ट डिजिज भयो होइन, अनि मधुमेह भनेको डायबिटिज भयो, पाचन प्रणाली तपाईँको डाइजेस्टिभ सिस्टमहरूमा लाग्ने रोग जस्तै कोलोन क्यान्सर भयो, अनि त्यसै गरी अल्सर तपाईँको यो आन्द्रामा अल्सर हुन्छ, अनि ग्यास्ट्रो इन्टेस्टिनल तपाईँको ग्यास्ट्रिकहरूको भयो होइन, अनि त्यसै गरी एन्टिबायोटिकहरू बनाउने भयो, जसमा चाहिँ यो कम्पनीको मापदण्ड भनेको सिजिएमपी जुन चाहिँ युरोपेली गुणस्तर मापदण्ड पालना गरेर बनाएको छ। जस्तै नेपालमा चाहिँ कुनैमा आइएसओहरू हुन्छ नि, त्यो चाहिँ अब औषधिको लागि चाहिँ सिजिएमपी जुन चाहिँ युरोपियन स्ट्यान्डर्डको मा चाहिँ औषधिको लागि एउटा सर्टेन स्ट्यान्डर्डको कम्पनी रहेको छ। अब कम्पनीको हामी चाहिँ अब मे 17 सम्म चाहिँ यो कम्पनीको ग्रोथहरू हेर्दै हेर्दै जान्छौँ है त। कम्पनीको प्रमोटर सेयरमा चाहिँ 42 लाख रहेको छ, 70 लाख रहेको छ। त्यसै गरी अब पब्लिक सेयरमा 18 लाख जुन चाहिँ 30% रहेको छ, 70%। अनि कुल पुँजी भनेको तपाईँको 60 करोडको रहेको छ। अहिलेको सेयर मूल्य आजको दिनसम्म चाहिँ 636.20 रहेको छ। अहिले चाहिँ प्रत्येक दिन सर्किट हानेरै आइरहेको छ। अनि अब 52 विककै हाईमै कम्पनी आइसकेको छ होइन। अनि प्रति सेयर इपिएस चाहिँ अर्निङ पर सेयर चाहिँ 3.30 रहेको छ। त्यसै गरी पी रेसियो तपाईँको मूल्य आय अनुपात, यो के भने यो चाहिँ पी रेसियो यहाँ मिस्टेक जस्तो आएको छ, म फेरि एकचोटि हेरेर भनिदिन्छु लास्टतिर है त। अनि बुक भ्यालु चाहिँ 90.16को रहेको छ। अनि price to book value ratio चाहिँ 5.83 रहेको छ। कुल बजार टोटल मार्केट क्याप चाहिँ 3 खर्ब 15 करोडको यसको मार्केट क्याप पुगिसकेको छ। अब अनि त्यसै गरी पब्लिक सेयरको मार्केट क्याप हेर्छौँ भने चाहिँ 94.66 करोडको छ। अब अहिले चाहिँ औसतमा 77% चाहिँ एनुअल रेटमा चाहिँ उसले चाहिँ ग्रोथ गरिरहेको छ, उसले चाहिँ रिटर्न पनि दिइरहेको छ। अब आइपिओको बारेमा त हामीले अगाडि पनि हेरेको थियौँ होला होइन। कम्पनीले 2025 फागुन 2082 सरी 2081 फागुन 27देखि चैत 3सम्म चाहिँ 14,76,000 किता सेयर चाहिँ 100 रुपियाँ प्रति किताको दरले सर्वसाधारणमा निष्कासन गरेको थियो, जुन चाहिँ 18 लाख सेयर छ। अब यसमा चाहिँ 1,80,000 चाहिँ विदेशमा कार्यरत नेपालीहरूको लागि, त्यसै गरी 94,000 चाहिँ 30% हुन आउँछ, जुन चाहिँ कर्मचारीहरूको लागि, त्यसै गरी 90,000 5% हुन आउँछ, त्यो चाहिँ म्युचुअल फन्डहरूको लागि, अनि बाँकी भनेको 14,76,000 चाहिँ सर्वसाधारणको लागि, जसमा टोटल 18 लाख भयो है। अनि अब आइपिओमा चाहिँ अब धेरै नै मागभन्दा 16 गुणा आवेदन परिसकेको रहेछ। अब वित्तीय अवस्थामा हामी हेर्छौँ भने चाहिँ कम्पनीको वित्तीय अवस्था हामीले चाहिँ तेस्रो टाइम त्रैमासिक 2081-82, त्यसै गरी दोस्रो त्रैमासिक 2081-82को दुईवटा रिपोर्ट हामीसँग छ। कुल राजस्व कम्पनीले राजस्व चाहिँ अब लाखमै हेर्छौँ है त, एक प्रति लाखमा छ यहाँ चाहिँ, यो अब कसरी बुझाउने, 12 लाख रहेको छ, त्यसै गरी यता चाहिँ 10 लाख रहेको छ। अब त्यसै गरी सञ्चालन खर्च चाहिँ 9 लाखको रहेको छ, भनेको चाहिँ हाम्रो प्रति लाख भनेको 1200 पछाडि चाहिँ 5वटा जिरो हुन्छ भन्न खोजेको छ है। कुल राजस्व चाहिँ 1200 रहेको छ, यता चाहिँ 1000 रहेको छ, त्यसरी 5वटा जिरो हुन्छ। त्यो अब हिसाब गर्दै गर्दै गएपछि अनि सञ्चालन खर्च 900 रहेको छ, यता 800 रहेको छ, प्रति लाखमा भयो होइन। सञ्चालन नाफा 300, 200, अनि त्यसै गरी ब्याज खर्च 150 रहेको छ। अनि त्यसै गरी 2081-82मा ब्याज खर्च 140 रहेको छ, ब्याज खर्च बढिरहेको छ है त। अब अर्को भनेको इबिआइटी करपूर्वक नाफा चाहिँ यहाँ पनि 150 रहेको छ, यहाँ 60 रहेको छ, भनेको 6 करोड। अनि यताको यो भयो। अनि कर खर्च 25% 37.50 लाख रह्यो, अनि 15.15 लाख रह्यो। अनि खुद नाफा चाहिँ 112 रहेको छ, अनि दोस्रो त्रैमासिकमा 45को खुद नाफा आएको छ। अब हामी चाहिँ कम्पनीको राजस्व चाहिँ 20%ले वृद्धि भएको देख्न सक्छौँ। त्यसै गरी अब यो कम्पनीको राजस्व चाहिँ कम्पनीले विस्तार आफ्नो कम्पनीको विस्तार र वृद्धि गर्दा चाहिँ बढेको। अनि त्यसै गरी खुद नाफा, कम्पनीको खुद नाफा चाहिँ 150%ले वृद्धि भएको छ। यो चाहिँ अब सुरुमै यस्तो आइपिओ निकाल्दा चाहिँ यो खुद नाफा चाहिँ बढाएरै निकाल्छ है त। अनि स्थिर सम्पत्ति हेर्छ भने चाहिँ 1000 रहेको छ, त्यसै गरी 950 रहेको छ। चालु सम्पत्ति 400, 350, हरेक स्थिर सम्पत्ति बढिरहेको छ अनि चालु सम्पत्ति पनि बढिरहेको छ। टोटल सम्पत्ति भनेको टोटल एसिस्ट चाहिँ 1400 रहेको छ, यहाँ 1300 रहेको छ। यो टोटल एसिस्ट पनि बढिरहेको छ है त। अनि करेन्ट एसिस्ट, करेन्ट लाइबिलिटिज भन्छ, करेन्ट एसिस्ट नै भयो नि। अनि त्यसै गरी अब लाइबिलिटिज र इक्विटीमा हेर्छौँ भने चाहिँ लङ टर्म लोन चाहिँ 500को रहेको छ, यता चाहिँ 550 लोन चाहिँ घटेर आएको छ है त कम्पनीले। लङ टर्म लोन यानि कि दीर्घकालीन ऋण भयो। अनि चालु दायित्व भनेको चाहिँ करेन्ट लाइबिलिटिज भयो 300को 280को, यो पनि बढिरहेको छ है त। कुल दायित्व 800को छ, 830को छ, यो चाहिँ अलि घटाएर छ। अनि इक्विटी सेयर पुँजी प्लस सञ्चित नोक्सान गरेर चाहिँ 600को छ टोटल इक्विटी भन्न खोजे। अनि 470को छ। अनि कुल दायित्व र इक्विटी चाहिँ 1400को छ, यता 1300को छ। अब हामी हेर्छौँ भने चाहिँ सम्पत्तिमा चाहिँ 7.69%को वृद्धि देखिन्छ, जुन चाहिँ आइपिओबाट प्राप्त त्यो पुँजी, त्यसै गरी सञ्चालन नगद प्रवाहको कारणले यो बढेको। अब दीर्घकालीन ऋणमा पनि कमी आएको छ, मैले अघि पनि भनेको थिएँ। अब जसले गर्दा चाहिँ कम्पनीको वित्तीय स्थितिमा चाहिँ सुधार आएको देख्न सक्छौँ। अब क्यास फ्लो स्टेटमेन्टमा चाहिँ सञ्चालनबाट नगद प्रवाह चाहिँ 200 छ, 150 छ। लगानीबाट नगद प्रवाह 150, 120, वित्तीयबाट नगद प्रवाह 100, 150, खुद नगद परिवर्तन 150, 180, प्रारम्भिक नगद मौजात 50, 30 रहेको छ, अन्तिम नगद मौजात 200 रहेको छ, 210 रहेको छ। अब सञ्चालनबाट नगद प्रवाह हेर्छौँ भने चाहिँ 33.33%को ग्रोथ देख्न सक्छ, जुन चाहिँ कम्पनीको अब आफ्नो सेल्स बढाएको कारणले गर्दा यो बढेको, जसमा चाहिँ अब कम्पनीको उत्पादन क्षमता विस्तारमा कम्पनीले अब लगानी गर्न पनि पाउनेछ। अब वित्तीय अनुपातमा प्रति सेयर हेर्छौँ भने चाहिँ दोस्रो त्रैमासिकमा 1.32को 3.30 छ, लगभग लगभग 100% भन्दा पनि बढी भयो। बुक भ्यालु 70को 90मा आएको छ। अनि डेप्ट इक्विटी रेसियो 1.76 रहेको छ भने 1.33 रहेको छ। अनि हालको करेन्ट रेसियो चाहिँ 1.25, 1.33 रहेको छ। नाफा मार्जिन चाहिँ कम्पनीले आफ्नो प्रोडक्ट बेचेर नेट मार्जिन कति गर्छ भन्ने कुरा 4.50मा 9%मा ल्याएको छ। 9% एकदमै राम्रो हो, तर औषधिहरूमा त अलिक बढी नै मार्जिन बढी हुनुपर्ने जस्तो लाग्थ्यो है त। इपिएस लगभग लगभग 150%को वृद्धि देख्न सक्छ। अनि कम्पनीको चाहिँ नेट मार्जिनमा पनि प्रोफिट मार्जिनमा पनि वृद्धि भएको कारणले अब लगानीकर्ताहरूले नाफा कमाउने भने त्यही प्रोफिट मार्जिन जति बढी भयो हुन्छ त्यहीदेखि नै हुन्छ है त। अनि अब यसको रेटिङहरू चाहिँ BB- rating पाएको छ, जुन चाहिँ मध्यम स्तरको जोखिम देखाउँछ। अब यो भविष्यको सम्भावनाहरूमा चाहिँ अहिलेको चाहिँ त्यति धेरै केही पनि गर्दैन है। यिनीहरूले अब यत्तिकै देखाएर त्यो मान्छेहरूलाई चाहिँ अब अलि हाम्रो कम्पनी राम्रो छ बनाउनलाई चाहिँ देखाएको हुन्छ है त। अब यो कम्पनीको बजारमा चाहिँ कस्ता कस्ता प्रोडक्टहरू बेच्छ भन्दा हृदय रोग रिलेटेड, मधुमेह, पाचन प्रणाली, एन्टिबायोटिक, त्यसै गरी अर्को भनेको नन पेनिसिलिन ब्लकको क्यान्टिमेसम रोग छ र युरोपियन मापदण्ड अनुसार यसले चाहिँ कम्पनीले उत्पादन नन पेनिसिलिन औषधिहरू भयो होइन। अनि नेपालमा चाहिँ नेपालको औषधि बजारमा 50% माग चाहिँ स्वदेशी कम्पनीहरूले गरिरहेको छ। भविष्यमा यसले यसको भविष्य फ्युचर प्रोस्पेक्ट हेर्छ भने चाहिँ कम्पनीले चाहिँ उत्पादन क्षमतामा विस्तार गर्ने देखिएको छ। आइपिओबाट प्राप्त रु 18 करोडले चाहिँ नयाँ उत्पादन क्षेत्र बढाउने, अनुसन्धानमा लगानी गर्ने अनि कम्पनीले विशेष गरी जेनेरिक र जेनेरिक मेडिसिन भन्ने हुन्छ एउटा चाहिँ, अनि अर्को चाहिँ बायो सिमिलर औषधिहरूमा चाहिँ ध्यान दिने। अब जेनेरिक भनेको चाहिँ तपाईँ हामीले बजारमा पाउने मेडिसिनहरू भयो। अनि त्यसै गरी अब निर्यात बढाउने, अब युरोपेली मापदण्ड अनुसार दक्षिण एसिया र अफ्रिकाको बजारमा निर्यात सम्भावना चाहिँ बढेको छ, किनकि मापदण्ड पालना गर्यो भने चाहिँ सम्भावना बढी हुन्छ। कम्पनीले चाहिँ निर्यातबाट 20% राजस्वको योगदानको लक्ष्य राखिरहेको छ 2026सम्ममा। अनि अब नवप्रवर्धन यानि कि इनोभेसनमा चाहिँ कम्पनीले डिजिटल म्यानुफ्याक्चरिङ र स्वचालित गुणस्तर नियन्त्रण प्रणालीमा पनि लगानी गर्ने योजना बनाएको छ। अब वित्तीय स्थिरतामा कम्पनीको सञ्चित नोक्सानी 3.71 करोडलाई रहेको छ। त्यसलाई चाहिँ कटौती गर्ने हुन्छ कि अब बिक्री वृद्धि गरेर पुँजी संरचनामा चाहिँ ध्यान दिने रहेको छ। साझेदारी र सहकार्यमा चाहिँ कम्पनीले अन्तर्राष्ट्रिय औषधि कम्पनी र प्राविधिक साझेदारी गरेर लाइसेन्सिङको सम्झौता पनि खोजिरहिरहेको छ। अब राजस्वमा चाहिँ 25%को वृद्धि छ। अब चाहिँ खुद नाफा 200 यो चाहिँ लाख 200 पछि 5वटा जिरो भन्न खोजेको हो यो। अनि त्यसै गरी इपिएस 5.80, अब भविष्यको 82-83को है। अनि डेप्ट इक्विटी 1मा झार्ने लक्ष्य लिइरहेको छ। अवसर अब बढ्दो मागहरू छ। कोभिड-19 पछि नेपालमा चाहिँ औषधिको माग बढिरहेको छ। अब सरकार स्थिर आयो भने चाहिँ निर्यात पनि बढी होला। अनि स्वदेश सरकारले चाहिँ स्वदेशी कम्पनीहरूलाई प्रवर्धन गर्ने लक्ष्य पनि लिएको छ। प्रतिस्पर्धामा हेर्छ भने चाहिँ सञ्चित नोक्सान चाहिँ 3.71 करोडको छ। अब यसलाई चाहिँ घटायो भने राम्रो होला। प्रतिस्पर्धी बजार प्रतिस्पर्धी छ। भविष्यमा अरू आइपिओ फार्मा कम्पनीहरू पनि आउँछ। अनि विशेष गरी अब विदेशको मेडिसिनहरू नेपालमा आउँछ, किनकि उनीहरू त एकदमै हाई क्वालिटी त्यही अनुसारले म्यानुफ्याक्चर भएको मेडिसिन नेपालमा आउँदा उनीहरूलाई जितेन भने चाहिँ यो कम्पनी अब जान पनि सक्छ है त। अनि नियामक चाहिँ अब कम्पनीले चाहिँ भित्रका ती जो मान्छेले कम्पनी चलाइरहेको छ त्यो कम्पनीले ती मान्छेहरूले चाहिँ राम्रोसित आफ्नै कम्पनी हो भनेर लगानीकर्ताहरूलाई उचित तरिकाले मुनाफा दिने तरिकाले काम गरिरह्यो भने त बढ्ला, नत्र कम्पनीको फाउन्डरहरू नै गलत नियतको भयो भने त्यो पनि भएन, यो चाहिँ भयो। अनि लगानीकर्ताहरूले चाहिँ यसको उच्च पी अनुपात र सञ्चित नोक्सानलाई हामीले चाहिँ ध्यानमा राखेर दीर्घकालीन रणनीति अप्नाउनु पर्छ। अब यो चाहिँ इपिएसहरू ठिक ठिकै छ। अब पहिलो फार्मा कम्पनी एचडिएल जस्तो त्यति नै हुन्छ जस्तो सम्भावना छ। अब उत्पादनमा चाहिँ डाइभर्सिफिकेसन जति डाइभर्सिफिकेसन गर्यो त्यति अब कम्पनी ढल्न सक्ने सम्भावना चाहिँ एकदमै कम हुन्छ। अब सञ्चालन अपरेटिङ त्यो अपरेटिङ कस्ट चाहिँ घटायो भने अझ राम्रो भयो। अनि अहिले त विशेष गरी एआईहरू युज गर्यो, अटोमेसन युज गर्यो भने धेरै फाइदा भयो होइन। अनि निष्कर्षमा अब कम्पनीको हामीले चाहिँ नेप्सेमा लिस्टेड भएको पहिलो फार्मा कम्पनी भएको कारणले यसको ग्रोथ एकदमै बढी छ। अब बढी भएको कारणले अब प्रोबाबिलिटी लगानीकर्ताहरूले उच्च मुनाफै पाउनुहुन्छ यसको आइपिओ भएकोले है। अनि हजुरहरूको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। भिडियोमा चाहिँ एडिटिङहरू चाहिँ खासै हुँदैन है। एडिटिङहरू गर्नको लागि अलि टाइम धेरै स्पेन्ड गर्ने भएको कारणले गर्दा म चाहिँ त्यति धेरै टाइम नभएको कारणले मैले एडिटिङमा चाहिँ पछि मान्छे हायर गरेर यो यही च्यानल ग्रोथ भयो, यदि आएको पैसा भयो भने चाहिँ म त्यही पैसा एडिटिङमा खर्च गर्छु। तपाईँलाई चाहिँ सबैभन्दा राम्रो नेपालकै बेस्ट यो च्यानल बनाएर बनाउने छु। 3D animation तरिकाले हामीले बनाउनेछौँ है त। हस् त, धन्यवाद।